सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पर्यटन विकास समाज धनगढीले सुदुर पश्चिम पर्यटन प्यकेज सार्वजनिक गरेको हो। सुदुर पश्चिममा पनि नेपालको अन्य भागमा उपलब्ध सुविधाहरू रहेको जानकारी दिइएको छ। सबै जिल्लामा सुविधा सम्पन्न होटलहरू, होमस्टे लगायतका सुविधा उपलब्ध रहेको बताइएको छ। कार्यक्रममा ट्रेकिङ, हाइकिङ, ऱ्याफ्टिङ, जंगल सफारी लगायतका पर्यटनका कार्यक्रमहरू सुदुर पश्चिममा सञ्चालनमा आइसकेको समेत जानकारी गराइएको थियो। सुदूरका पर्यटकीय गन्तव्यमा खप्तड बाबा, शुक्लाफाटा वन्यजन्तु आरक्ष, मेलौली भगवती, उग्रतारा, त्रिपुरा सुन्दरी, रामारोशन, झिलमिला ताल, बेदकोट लगायतका सुरक्षित र उत्कृष्ट गन्तव्य रहेका छन्।
हामीले चाहिँ अब हामी कहाँ अब इन्डियन टुरिस्टहरूको लागि पनि छ, डोमेस्टिक टुरिस्टहरूको लागि पनि छ हैन, र अनि चाइनिजहरूको लागि पनि छ, अनि यो एडभेन्चर टुरिस्टहरू जो ट्रेकिङ गर्ने टुरिस्टहरूको लागि पनि प्याकेजहरू तयार छ। खप्तडको, बडीमालिका, रामारोशन हैन।
सुदुर पश्चिम आन्तरिक पर्यटकका साथै भारतीय र चिनिया पर्यटकका लागि समेत उत्कृष्ट गन्तव्य हुन सक्ने व्यवसायीहरूले जनाएका छन्। सो अवसरमा सुदुर पश्चिममा सबै जिल्लामा विमानस्थल भए पनि सञ्चालनमा नआएकोले तुरुन्त सञ्चालनमा ल्याइए त्यस क्षेत्रको विकासमा झनै टेवा पुग्ने व्यवसायीहरूको कथन थियो।